कवि शन्देश सुब्बाको मनमाया। शरद फुलेको एक बिहान सानो दुधे बच्चालाई काखमा च्यापेर बिदा गरी पठाउँदा आफ्नो आधा जिन्दगीलाई टाढा एउटा मरुभूमि परदेशतिर नचाहँदा नचाहँदै पनि उनले आँखा मिचेकी थिइन् देब्रे फर्केर र मनलाई दह्रो बनाउँदै बाचा गरेकी थिइन्, जुन दिन एक अङ्गालो माया, एक फेर हाँसो अनि मिलनका पलहरू बोकेर फर्किआउनेछन्, मेरो कसम यो आँसुको बदला मुहारैभरि पोतेर सप्तरङ्गी इन्द्रेणी फुलाएर अधरभरि बाह्रमासे सयपत्री लामदाग गर्नेछन् मेरो मुटुलाई र कानमा समाएर भन्नेछु, किन यति धेरै तडपायौ मलाई। विरक्त चल्दा केही दिनहरू बितेपछि, अत्यास लाग्दा केही रातहरू ढलेपछि उसले पाई एउटा बन्द लिफाभित्र, त्यसभित्र उसको आफ्नै मुटु रहेछ। विरक्तिका लामा लामा सुस्केराहरू रहेछन्, अरबको तात्तातो बाफ रहेछ, असङ्ख्य पीडा शास्ति र कहरहरू रहेछन्। तर तिनीहरूभन्दा पनि माथि एक अन्जुली उज्यालो भोलिको निम्ति अहिले यस्तैमा जीवन खोज्न सक्नुपर्ने ठहर रहेछन्। पत्र पढिसकेपछि उसले छातीमा टाँसिन्, हजार चुम्बन गरिन् र जतनसँगले सिरानी मुनि राखिन्। अलिअलि घाम उदाए जस्तो, अलिअलि बादल उठे जस्तो, कस्तो कस्तो देखियो उसको अनुहारको भाव। कुहिरोले छोपेको त्यो अँध्यारो एक रात हर्षले हो या विस्मातले, खुसीले हो या त दुःखले, ऊ रातभरि नै निदाउन सकिनन्। बरु वर्षौं पहिलेको उज्यालो विगत सम्झिँदै त्यसै त्यसै रोमाञ्चित बनिरही। राँके मेलामा धन नाच्दै पालाम गाएको, लभ्रे डाँडाबाट फक्ताङलुङ हेरेर रमाएको, समात्लुङ डाँडामा बसेर मायाको कुरा गरेको, सँगै जिउने मर्ने कसम खाएको, थाक्ले मन्दिरबाट तमोर निहाल्दै जीवनको सपना बुनेको, हाम्रो जिन्दगी पनि तमोर जस्तै बग्न सकोस्। पहिलो खेप सिरानी बाँडेको त्यो सुहागरात, अङ्गालोमा बाँधिएको क्षण सबै सबै सम्झिन् र कल्पना गरिन् कि ती दिनहरू फेरेर फर्की आइदिने भए कस्तो हुन्थ्यो। मनभरि एक बिस्कुन इच्छाहरू फिजाएर अभावहरू टाल्दै बाँचिरही, दुःखहरूसँग जुझ्दै हाँसिरही, मुटु रेट्ने छुरा यादहरू सहँदै, आँधी सम्झनाका बेगहरूमा ठोकिँदै बित्न लागेको तीन वसन्त उसलाई एउटा युग झैँ लाग्यो। तर ठिक यसै बेला समयको प्रहार यति निष्ठुरी बनेर ऊमाथि बज्रियो कि एउटा आकस्मिक दुर्घटनामा उसको परदेशी परलोक भएछ। धेरै सपनाहरू, धेरै रहरहरू, थुप्रै कर्तव्यहरू, थुप्रै जिम्मेवारीहरू अधुरै छाडेर टाढा, धेरै टाढा भएको छ। मायाको चिनो भएको एउटा नासो र त्यसको उज्यालो भविष्य अन्यलताको कुहिरी मण्डलमा बेपत्ता भएको छ। अँध्यारो चिर्न जुन जस्तो निधार माथिको सिउँदोमा मुस्कुराइरहेको रगत रङ्गे सिन्दुर अरब खरानी रङमा परिणत भएको छ। वर्षौंपछि हाँस्न लागेको एउटा दिन आँसुको वर्षामा नुहाइरहेछ। साँच्चै आज पसिना बेचेर सपना किन्न गएको उसको लोग्नेको मृत शरीर आफ्नै अगाडि आइपुग्दा ऊ अर्थात् मनमाया न त हाँस्न सकेकी छ, न त रुन सकेकी छ। बरु उसलाई लाग्दैछ कि उसले टेकेको यो धरती नै क्रमशः तल तल भासिँदै भासिँदै गइरहेको छ। धन्यवाद।